हाम्रो हृदयलाई बाँडौँ। पहिलो जुन परमेश्वरको जीवित वचनलाई लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान बुवा, तपाईँको वचन बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुवा, ताकि तपाईँको वचन बुझिकन वचनलाई हाम्रो दिन प्रतिदिनको कार्यमा उतार्न सकौँ। येशू प्रभुको नाममा आमेन। संसारमा मानिसहरूले आफ्नो हृदयका कुराहरू गलत मानिसहरूसँग बाँडेकोले गर्दा पछुतो मान्ने गर्छन्। इजरायलीहरूको इतिहासमा दुष्ट राजाहरूमध्ये आहाब राजा एक दुष्ट राजा थिए। पछिबाट उनले सामरियाको बाल देवताका मन्दिरमा एउटा वेदी बनाए। पहिलो राजा 16:32। उनको हृदय दुष्ट कुराहरूले भरिएको हुनाले उनले नाबोतसँग भएको उनको पैतृक सम्पत्तिमा सधैँ आँखा गाडिरहेका थिए, चाह गरे र उनलाई त्यो दागबारी मागे। तर नाबोतले त्यो दागबारी राजालाई दिन इन्कार गरेको कारण राजा दुखी भई आफ्नो हृदयका कुरा आफ्नी स्वास्नीलाई सुनाउन पुग्छन्। तर रानी एजबेलले राजालाई भनिन्, इजरायलका राजा तपाईँ हो कि को हो? प्रश्न चिन्ह छ। आएर खानापिना गर्नुहोस्, उदास नहुनुहोस्। म इजरायली नाबोतको दागबारी तपाईँलाई उपहारको रूपमा दिनेछु। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भनी एजबेलले आहाबलाई भनेका कुरा सठिक भए तापनि ठिक कुरा असल कामको निमित्त प्रयोग गरिएको थिएन। राजा आहाबले नाबोतको दागबारी आफ्नो बनाउने उत्कट इच्छा गर्दा गर्दै पनि करारको व्यवस्था उनको राजतत्व शक्तिलाई त्यसो गर्नदेखि रोकेको थियो। तर उनले आफ्नो हृदयको इच्छा आफ्नी स्वास्नीसँग बाँडेपछि उनले त्यस कुराको व्यवस्थालाई तोडेर झन दुष्ट काम गर्न पुगे। हामी कसको अघि हाम्रा हृदयका कुराहरू बाँड्छौँ? येशूले हामीलाई असल मार्ग दर्शन गर्नुभएको साथमा हाम्रो रक्षा पनि गर्नुहुन्छ। त्यसर्थ हामी निर्धक्कसँग हाम्रो हृदय उहाँ अगाडि पोखौँ, तर हामी हरेक कुरामा परमेश्वरबाटको अगुवाईलाई खोजौँ, ताकि हामी सठिक विनाशकारी कार्यहरूबाट अलग बस्न सकौँ, किनकि परमेश्वरले हामीलाई सधैँ सठिक बाटो देखाउनुहुन्छ। हालेलुया। साँच्ची नै सठिक विचार, सठिक माया प्रेम गर्नुहुने चाहिँ केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि सठिक डिसिसन, निर्णय दिनुहुने पनि केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ अनि मेरो हृदयका कुराहरू चाहिँ परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा ल्याउँ, ताकि उहाँले सही मार्गदर्शन तपाईँ अनि मेरो जीवनलाई दिन सकेको होस्। आज राजा आहाबलाई आफ्नो श्रीमतीले गलत डिसिसन बताएको हामी पाउँछौँ। अनि राजा दुष्ट त त्यतिकै थिँदै थिए, त्यसमाथि पनि अझै दुष्ट भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा आज तपाईँ अनि मैले हृदयका कुराहरू परमेश्वरमा राखौँ, मानिसहरूको बिच छैन। हुन्छ, प्रभुलाई स्तुति भएको होस्। आजको खण्डको लागि हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ बुवा। तपाईँको वचनबाट आज हामीलाई सिकाउनु भयो बुवा, हाम्रो हृदयको कुराहरू मानिसहरूसँग होइन, तर केवल तपाईँ प्रभुसँग हामीले साट्न पर्दछ, जसले चाहिँ असल योजनाहरू हाम्रो निमित्त बनाउनुहुन्छ अनि असल मार्गदर्शक गर्न सक्नुहुन्छ। हामीलाई दुष्ट बन्नुबाट बचाउनुहुन्छ। धन्यवाद बुबा। हामी प्रत्येकलाई आशिष दिनुहोस्। येशू प्रभुको नाउँमा आशिष माग्दछौँ, आमेन।